अब यो दाइ मान्नु पर्यो नि रोक्न।
कस्तो रोक्न मान्नु पर्यो भने तपाईँलाई ढिलो हुँदैन। बाइक नम्बर भन्नुहोस्, म फलो गरेर आउँदैछु।
हजुर।
बाइक नम्बर भन्नुहोस्, म फलो गरेर आउँदैछु। कस्तो रोक्नु मान्दैन, अर्काको प्यासेन्जर उठाएर हुन्छ त्यसरी? के त्यो ड्राइभर राइडरलाई चाहिँ भेट्यो भने म दामी सल्टाउँछु होइन। आफ्नो कामको सम्मान गर्नु नजान्ने त्यस्तो गर्ने हो त ब्रदर? अनि
कुरा बुझा बुझाइ भएन रहेछ। म पवित्र नगरबाट भित्र आउँदै थियो, दुईजना हुनुहुन्थ्यो कि।
कसले आउनु भन्यो भन्दै हुनुहुन्छ। खै ठिकै छ,
होइन, आफ्नो मान्छे छ भने त सजिलो हुन्छ।
ठिकै छ, राम्रै छ भन्छ।
होइन, मेरो हुनुहुन्छ मामा माइजूहरू सबै वहीँ हुनुहुन्छ।
हजुर,
त्यही पनि अब एकचोटि घरकोले चाहिँ अब अस्ट्रेलिया ट्राई गर भनेर के, अनि फेरि यता गर्नु लाग्यो कि।
ए
अब फ्यामिलीको एगेन्स्टमा जान पनि नसकिने। अनि
हो नि, गाह्रो छ। पैसा झरिरहेको रहेछ त यहाँ,
ए पैसा झऱ्यो नि दाइ त्यहाँ।
टिप्ने हो र? ल्याउनु ल्याउनु ल्याउनु, जानु, रेस्पेक्ट।
हेलो।
हजुर कता?
त्यही मन्दिरदेखि थोरै माथि।
So hello my YouTube family, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला होइन? अनि म पनि एकदम सन्चै छु, आरामै छु। म चाहिँ अहिले कहाँ छु भन्दाखेरि यो ठ्याक्कै पिपल बोट भन्छ क्या, कपन मार्ग पनि भन्छ होइन यहाँपट्टितिर यो मार्गलाई। अनि यो पिपल बोटको छेउमा छु। अनि त्यसपछि अहिले चाहिँ यहाँनिर भर्खरै एकजना ब्रदरलाई ड्रप गरेको। सो आजको भिडियो के छ कस्तो छ भन्ने कुरा चाहिँ तपाईँहरूले थम्बनेल र टाइटल हेरेरै थाहा पाइसक्नुभयो होला होइन। यो चाहिँ वास्तवमा हिजोको भिडियो हो। अब हिजोको भिडियो कुरा गर्दाखेरि चाहिँ हिजो मैले जुन फ्री राइड गरेको थिएँ एउटा म्यामलाई, एउटा सिस्टरलाई, अनि उहाँलाई ड्रप गरेपछि म टक्कसँग फेरि गङ्गाबुको सानो ट्रिप लिएर गएँ होइन। अनि त्यहाँ गएपछि चाहिँ टक्कसँग एउटा इनड्राइभरमा हाई रेटमै रिक्वेस्ट एक्सेप्ट भयो, यता धुम्बाराही आउने। अनि म लोकेसनमा पनि गएँ होइन। अनि लोकेसनमा गएपछि चाहिँ फोन गर्दाखेरि चाहिँ छैन, मान्छे त अघि हिँडिसक्नु भएछ अर्कै राइडरसँग होइन। अनि त्यसपछि अब के भयो कसो भयो मैले यो सबै भनिराख्नु भन्दाखेरि पनि कम्प्लिट भिडियो नै हेरौँ है त। यतै हो लोकेसन त होइन, ऱ्याप गरिदिउँ। अनि ओके, कस्टमर is coming. एकदम ज्ञानी हुनुहुँदो रहेछ, फोन गरिराख्नै परेन, आउँदै हुनुहुन्छ अरे। यसो च्यास्सो घुमाइराखौँ होला, यता माथिल्लोपट्टि हो जस्तो लाग्यो मलाई लोकेसन उहाँको। यतै कतै हो लोकेसन चाहिँ।
डबल मज्जा प्याक अब 5 GB data.
Hello hello,
hello.
ए हजुर, खै कता
हजुर।
तपाईँ, खै कहाँ हुनुहुन्छ?
कोही हो हजुर?
हजुर
को हो हजुर?
ल, अनि यो नम्बरबाट त इनड्राइभर आएको थियो त होइन र, कि मिस्टेक नम्बर हाने मैले?
पुनः गरिएको हरेक खरिदमा पाइन्छ 5को डबल 10 GB।
Hello हजुर, अनि इनड्राइभर बुक गर्नुभएको थियो त यो नम्बरबाट,
hello. यो त म त हजुर होला भनेर अर्को दाइकोमा आएको रहेछु। यो दाइले अँ भन्नुभएकोले म त
अनि कहाँ कहाँ पुग्नुभयो अहिले?
यहाँ उसमा गङ्गाबु गएँ दाइ।
हजुर,
म गङ्गाबु गएँ कि
ए गङ्गाबु चोकमा हुनुहुन्छ?
म अर्को इन्डिया अर्को बजारमा आएँ कि दाइ।
अनि त्यसो गर्नु भएन नि त, रोक्नुहोस्, म आउँछु त्यहाँनिर। कहाँ हुनुहुन्छ अहिले?
म गइसकेँ, म त यो गाडी लिएर हाल्छु र भन्दा भन्नुभयो के अरे, अनि त्यही भएर
अनि कहाँ हुनुहुन्छ अहिले? त्यहाँ रोक्नुहोस्, म आउँदैछु।
म आइसकेँ दाइ।
त्यो बाइकलाई रोक्नुहोस् न, म आउँदैछु।
छोडिदिनु भएर म छोडिदिनु।
हजुर,
छोडिदिनु दाइ, छोडिदिनु।
कसरी छोडिदिनु भनेर हुन्छ अर्काको कस्टमर लिएर? त्यस्तो गरेर हुन्छ?
त्यो बाइकलाई रोक्नुहोस् न, म त्यहीँ आउँदैछु तपाईँको पछि पछि। रोक्नुहोस् न, रोक्नुहोस्, म आउँछु, तपाईँलाई ढिलो हुँदैन त।
अब यो दाइ मान्नु पर्यो नि रोक्न।
कस्तो रोक्न मान्नु पऱ्यो भने तपाईँलाई ढिलो हुँदैन। बाइक नम्बर भन्नुहोस्, म फलो गरेर आउँदैछु।
हजुर?
बाइक नम्बर भन्नुहोस्, म फलो गरेर आउँदैछु। कस्तो रोक्नु मान्दैन, अर्काको प्यासेन्जर उठाएर हुन्छ त्यसरी?
अरे दाइ म त के गर्नु?
रोक्नु न, रोक्नु, म आउँदैछु। कहाँ पुग्नुभयो भन्नु त ठ्याक्कै अहिले?
यो ठाउँ कहाँ हो दाइ? अँ, सामाकोसी हो।
ल सामाखुसी चोक, म आउँदैछु। कस्तो ड्रेस लाउनु भएको छ?
मैले हाफ कोट लगाएको छु अनि भेन्डा कलरको विन्ड चिटर लगाऊ।
ओके, म आइहालेँ।
पल्टनको तो पगोला मरिजाने चोला, पल्टनको तो पगोला मरिजाने चोला, आजै लगाउ माया पिरिम भोलि के के होला, आहै भोलि के के होला, भोलि के के होला। काठको टेकी रेली काठैको
कहाँ बाटो बिचमा हिँडेको? महाका डक्स अर्काको प्यासेन्जर लिएर त्यसरी हिँडेर हुन्छ यार? एउटा हुन्छ नि, आफ्नो कामको इज्जत गर्नु नजान्ने भोसडीके। राइडर कहाँ रहेछ? मैले जानेको छु। हेलो, म यो सामाखुसी चोकभन्दा अलिकति अगाडि छु, तपाईँ कहाँ हुनुहुन्छ?
दाइ कहाँ हो? यो म यो वसुन्धरा यो पेट्रोल पम्प अगाडि छु कि।
वसुन्धरा पेट्रोल पम्प अगाडि?
वसुन्धरामा, वसुन्धरा यो पेट्रोल पम्प अगाडि छु ठ्याक्क।
पेट्रोल पम्पको नाम के छ?
पेट्रोल पम्पको नाम
हजुर,
चौकीदेखि यति माथि हो क्या दाइ।
केदेखि माथि? सामाखुसीदेखि अलि माथि हो, अगाडि हो?
अँ, अलि अगाडि हो, म बाटोमै छु।
अलि अगाडि है। ल म आउँदैछु है। हेर्नुहोस् ल, ब्लू कलरको बाइक छ मेरो, ब्लू कलरको हेलमेट छ है।
ल।
त्यो ड्राइभर राइडरलाई चाहिँ भेट्यो भने म दामी सल्टाउँछु चोरलाई होइन। आफ्नो कामको सम्मान गर्नु नजान्ने त्यस्तो गर्ने हो त ब्रदर? अनि
कुरा बुझा बुझाएन भएन रहेछ। म पवित्र नगरबाट भित्र आउँदै थियो, दुईजना हुनुहुन्थ्यो कि, एउटा मात्रै बाइक थियो।
हजुर,
अनि मोटो ए मोटो हो भनेर भन्नुभयो, म त म खाली हो भनेर अनि गरेको बहिनीको
ल ल भाइ छोडिदिनु दाइ, झगडा नगर्नु, जाउँ
बस्नुहोस् बस्नुहोस्।
तपाईँले कल गर्दा लानुहोस् भनेर।
त्यस्तो गर्नु हुँदैन नि ब्रदर, सोध्नुपर्छ राम्रोसँग होइन।
जाउँ जाउँ दाइ, छोडिदिनु।
पहिले म पनि गर्दिनँ, आफूलाई पनि नगरौँ कि, अनि त्यही भएर त म रोकेँ, नभए लगे लगे गर्थेँ।
त्यही त।
छोडिदिनु, सोध्नु पर्ने हो अरे परेपछि। यता हो दाइ, धुम्बराई हो हामी जाने।
हजुर, म भित्रबाट लान्छु कि हजुरलाई, यता बाटो जाम हुन्छ क्या तपाईँको यहाँनिर।
ए हामी त त्यहाँ दुईजना थियौँ नि त, अनि मेरो साथीले नि प्रभाव गर्थ्यो, मैले नि गर्थ्यो नि, यो दाइ ठ्याक्क आएको थियो कि त्यहीँ।
हजुर
अनि मैले हजुर हो दाइ भनेको त, अनि अँ भने, अनि मैले के गर्नु त, अनि म त यही होला भनेर नि म नि आएँ।
हजुर,
अनि पछि त होइन रहेछ, अनि फेरि
तर इमान्दार रहेछ, रोक्यो त्यही भएर मात्रै, नत्र भने म यसलाई खेदै खेदै म यस्तो राम्रो व्यवस्था गर्थेँ यसको। आफ्नो कामको सम्मान गर्नु नजान्ने भोसडी। यहाँ माथिबाट जाँदा चाहिँ चक्रपथको जाममा परिन्छ के, अनि यताबाट गयो भने हामी भित्रभित्रबाट सिधै छिरिन्छ नि त, सजिलो हुन्छ त्यही भएर।
ए खै म त बाटो चिन्दैन दाइ, म त यतातिरको त।
ए धुम्बाराही हामी ठ्याक्कै पुग्ने लोकेसन दिनुभएकैमा हो,
अँ धुम्बराईदेखि यति भित्र जानुपर्छ क्या दाइ अगाडि,
सुकेधारा पुग्नुभन्दा अगाडि होइन?
त्यो गणेश थान मन्दिर हो कि हनुमान थान मन्दिर छ है त्यहाँ, I think हनुमान थान मन्दिर होला।
त्यहाँ चक्कै जाउँ। यो लोकेसन दिनुभएको ठिक छैन र?
अँ त्यही छ, सधैँ म त्यही लोकेसनमा आउँछु क्या अरे।
ए ए ए यो त तपाईँको उता सुकेधारा चोक निस्किनुभन्दा अलिकति यता होइन त?
अँ खै कता हो थाहा छैन मलाई त, हिँड्नु क्या अरे अब।
कस्तो रिस उठेको नि म त। अब हजुरले म I have arrive गर्दाखेरि
अनि कहिले नि यस्तो भएको थिएन नि त, अनि रोक भन्नुहुन्छ, अनि कसरी रोक भन्नु त मैले फेरि?
I'm coming भनेर लेख्नुभयो होइन, I'm coming भनेर दिनुभयो। अनि म त आउनुहुन्छ होला भनेर फोन नगरी कुरेर बसिरहेको। अनि एकछिन नआउनु भएपछि चाहिँ अनि कहाँ जानुभएछ त भनेर फोन गरेको त हिँडिसके भन्नुहुन्छ। म त सक भएँ नि।
त्यो दाइले होइन एकचोटि भन्नु पऱ्यो नि त, पठाउ हजुर हो पठाउ बुक गरेको भनेर, हजुर हो दाइ भनेको त अँ अरे के। अनि अब हामीले के भन्नु, अँ होला त नि भनेर हामी त आयो नि त सुई।
ठिकै छ, तर कहिले काहीँ हुन्छ यस्तो। तर जेस राइडर इमान्दारै रहेछ, मैले रोक्नु भनेपछि रोक्यो नि त।
अँ
किनभने यस्तो
अनि म त कसो रोक्नु भन्नु पनि नसकेको, अनि पछि दाइ रोकिदिनु भयो भने अनि रोकिदियो। अनि त्यसरी।
म फेरि कस्तो छ भने म चाहिँ प्यासेन्जरहरूसँगको यात्रालाई रेकर्ड गरिरहेको हुन्छु के, अनि युट्युबमा भिडियो बनाएर लाउँछु के यो भिडियोहरूलाई युट्युबमा।
अँ
सो तपाईँसँग पनि रेकर्ड गरिरहेको छु, लाउँदा हुन्छ होला नि त, फरक त पर्दैन होला नि लाउँदा।
हजुर
तपाईँसँगको पनि रेकर्ड भइरहेको थियो, लाउँदा त हुन्छ होला नि।
हुन्छ।
Okay, thank you. कसले आउनु भन्यो भन्दै हुनुहुन्छ, टेरे पो कसैले टेर्ने होइन, सबैलाई हतार।
एउटा आएको भए पो एउटालाई मात्रै गाली गर्नु चाहिँ।
त्यही त नि, एउटा मात्रै भए त अघि पक्रेर चिट काटिदिइहाल्छ नि।
सुका म यहाँ आउँदैछु, यहाँ आधी बाटोमा आइपुगेँ, अब 5 मिनटमा आइपुग्छु। ल ल, हामी फेरि हस्पिटल जाने भनेर बसेको दाइ, अपरेसन छ क्या त्यहाँ माइजूको आँखाको।
ए हजुर, ए कहाँको, कुन हस्पिटलमा?
खै त हस्पिटल त थाहा छैन, अनि त्यहाँ सब बिरामी हुनुहुन्छ क्या त्यहाँ फेरि। अनि म चाहिँ कुन जाने भनेर नि आएको हो, अनि झन् त्यही माथि झन् झन् के के पर्छ पर्छ ढिलो भएको बेलामा यस्तै हुन्छ जहिले नि।
ए ठिक छ ठिक छ, तर तपाईँलाई ढिलो हुन्न, यो बाटो छिटै हुन्छ।
माइजू र फुपू चाहिँ गइसक्नु भयो अब उसको लागि, अनि म चाहिँ पछि जाने भनेर फुपूलाई फेरि केही पनि थाहा छैन नि त।
ए हजुर हजुर,
अब हामी मेडिकल स्टुडेन्ट हो, त्यही भएर सबै थाहा छ, अनि त्यही भएर फुपूले आइज कि आइज भनेर हो कि जानु लाग्यो।
ए ए ए ए हजुर चाहिँ मेडिकल स्टुडेन्ट हो?
अँ दाइ हामी त पास आउट भएको 2020 2 वर्ष हुन लागिसक्यो।
ए ए
त्यत्तिकै बस्यो यत्तिकै यहाँ बाहिरको लागि प्रोसेसिङ गर्दै।
ए अनि मेडिकल स्टुडेन्टहरूको त बाहिर प्रोसेस छिटो हुन्छ त, भएन?
अँ हुन्छ दाइ, तर के एक्सपिरियन्स लियो नि त हामीले, त्यसले गर्दा ढिलो भयो कि।
ए हजुर हजुर,
अनि अहिले चाहिँ पिटी गर्दै हो, डेट पनि पाइएको छैन।
तर
अब चाहिँ इन्डिया गएर डेट दिएर अनि जाने भनेर बसेको के।
ए ए ए
अनि एकदमै स्ट्रिक्ट गरायो नि त अहिले फेरि अस्ट्रेलिया एकदमै रिजेक्ट भएछ कि, अनि त्यही भएर त्यति झ्याउ भयो एकदमै।
हजुर हजुर, सबै अहिले अस्ट्रेलिया जाने मात्रै छन् अनि मान्छे नै सबले अस्ट्रेलिया ताकिरहेछ।
अँ होइन युके जाने भनेको दाइ, युकेमा अफर आइरहेको थियो नि त नर्सिङहरूको, 10,000जना नर्स मगाएको थियो नि त।
हजुर
अनि त्यसमा 2 वर्षको एक्सपिरियन्स के के चाहिन्छ के, अनि धेरै एक्सपेन्सिभ छ नि त युके त, त्यहाँ गएर नि एफोर्ड गर्नै सकिँदैन के।
हजुर हजुर हजुर,
अनि त्यही भएर अनि भयो त्यता नजाऊ, पहिला यता एकचोटि यता ट्राई गरौँ बल्ल भनेर।
मेरो साइला दाईको छोरी चाहिँ युके नै गएको छ है।
ए
ऊ चाहिँ कति 2 वर्ष भयो होला गएको। खै ठिकै छ
होइन आफ्नो मान्छे छ भने त सजिलो हुन्छ।
ठिकै छ, राम्रै छ भन्छ।
जान त मेरो हुनुहुन्छ मामा माइजूहरू सबै वहीँ हुनुहुन्छ, त्यही पनि अब एकचोटि घरकोले चाहिँ अब अस्ट्रेलिया ट्राई गर भनेर के, अनि फेरि यता गर्नु लाग्यो के।
हजुर, ए
अब फ्यामिलीको एगेन्स्टमा जान पनि नसकिने। अनि
हो नि, गाह्रो छ। प्राय जसले पनि जिन्दगी आफ्नो लागि भन्दा अरूको लागि नै त धेरै बाँचिन्छ। अनि अहिले चाहिँ कुन हस्पिटल जानुहुने हो र अब त्यहाँबाट चाहिँ?
त्यहाँ माइजूको अपरेसन गर्ने ठाउँ खै त्यो त कता हो मलाई थाहा छैन हौ राम्रोसँग।
हजुर,
अब यहीँ गएर सोध्ने हो गएर।
अब यहाँबाट चाहिँ यहाँ चाहिँ अहिले हजुरलाई कुरिरहेछ मान्छे, हजुरलाई कुरिरहेछ मान्छे।
हजुर अँ त्यहाँ अघि भर्खरै गएको साथी थियो कि मेरो, हिजो चाहिँ दाइ आउनुभएको थियो बाहिरबाट, अनि दाइलाई लिन गयो, अनि वहीँ बस्यौँ हामी वहीँ।
हजुर हजुर हजुर, ए हजुर,
अनि आज फर्केको, अनि दाइ चाहिँ आज घर जाने भनेर आज फर्क्यौँ हामी चाहिँ, म र साथी। अनि ऊ र म जाने हो, उसलाई पनि सन्चो छैन कि, अनि त्यही भएर अनि
ए ए
म त यता होस्टेल बस्छु, मेरो साथीको फुपूको माइजू हो कि यो चाहिँ, म जानु लागेको चाहिँ यता
ए ए ए ए हजुरको घर चाहिँ कताबाट?
बुटवल बद्दाघाट नवलपरासी थाहा छ?
बुटवल, पत्ताघाट, नवलपरासी। हजुर, ए
अँ हो त्यता हो। हजुर यतै हो?
होइन नि, मेरो पूर्व पाँचथर हो घर चाहिँ।
कता हो त? पूर्व?
हजुर, पाँचथर,
पूर्व भनेको उता होइन?
इलाम।
अँ
इलामभन्दा माथि हो मेरो चाहिँ। मेरो चाहिँ ठ्याक्कै इलाम र ताप्लेजुङको बिचमा पर्छ।
इलाम त गएँ म एकचोटि।
हो, पैसा झरिरहेको रहेछ त यहाँ,
ए पैसा झरेको नि दाइ त्यहाँ।
टिप्ने हो र? ल्याउनु ल्याउनु ल्याउनु, जानु, रेस्पेक्ट।
आयो
मलाई दिनु हो क्या, राख्नुहोस् न, तपाईँलाई काम दिन्छ।
जाउँ। ए मेरो पठाउ अघि पठाउन 50 रुपियाँ दिएको थिएँ, त्यही हो क्या।
हो, ब्याग भएछ होइन?
सो लक्की है। त्यहाँ फेरि ठ्याक्क पठाउला 50 रुपियाँ दियो नि, ठ्याक्कै त्यहाँ माग्न आएको थियो एउटाको चाहिँ, त्यसलाई फेरि 50 रुपियाँ दियो।
हजुर,
अब म यहाँ त पैसा दिएरै नसकिने।
ए हो नि। ए अनि माग्न आएकोलाई चाहिँ कस्तोलाई दिनुभएको 50 रुपियाँ चाहिँ फेरि?
त्यो उस भएको थियो क्या, त्यो हुलचेयरमा हिँडेको दाइलाई दिएको हो के। यता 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 हो, माथि हो।
होइन, यता माथि हो र? हो, कन्फर्म हो? लोकेसन त तल, लोकेसन त तल दिनुभएको छ त।
यो त दाइलाई चिनियो मैले। तलको उताको होला नि, तलको त यताको त होइन। म त्यो अगाडि उभिदिनु है।
ए यो मन्दिर भन्नुभएको?
उयो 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 माथिनिर। ओइ
अब कहाँ जानुहुने हो र यहाँबाट चाहिँ?
म यहाँ फुपू घर गएर कपडा फेरेर अनि स्कुटीमा जाने।
ए अनि मात्रै जानुहुने हो? ए
कति भयो त? के भएको र? त्यो अर्को परेर नि यो दाइलाई बोलाएको नि त्यो दाइ। कति भयो?
औ मेरो त्यहाँदेखिको त 105 वा 115 थियो होइन, के गर्ने होला?
के गर्नुहुन्छ
लिन त म उतै पुगेको हो, चेन्ज छैन। 105 दिनु नि त भयो। हुन्छ, हस्, thank you.